आज सबै कता कता छरिएर कोही कहाँ कोही कहाँ कोही कहाँ पुगेको छ। अनि प्रार्थना गरौँ उहाँहरूले असल सेवकाईहरू पाउन सकेको होस् अनि मिल्यो भने भविष्यमा हामी गर्ने पनि छौँ। अरू कुरा त के भन्ने होइन, सबै कुराहरू। अनि यो फ्राइडे चाहिँ फेरि म हुँदैन, फ्राइडे र स्याटरडे सायद हाम्रो पास्टर मनु पनि हुनुहुन्न होला। एउटा नानीको डेडिकेसनको जिम्मेवारी दिनुभयो। डेडिकेसन खासै म जाने चाहिँ होइन, तर सबै जिम्मा दिएपछि अब जानै पर्ने भयो अनि त्यो भएर जानुपर्ने भएको छ। अनि शनिबार यहाँहरू जतिजना हुनुहुन्छ यहाँहरू घरेलु समितिमा उपस्थिति हुनुहोला। अनि सायद उहाँको आज आइतबार भन्नुभयो, सायद अर्को आइतबार आउनै पर्छ, किनभने भ्याएर भए पनि तपाईँको उपस्थिति 11 बजी नै भएन भने 1 बजी आइपुग्नु भयो भने पनि 1 घन्टा वचनको सेवकाईभित्र हामी उहाँसँग छोटो समय मण्डलीहरू बसेर फोटोसोटो खिच्नेछौँ, प्रार्थना गरिदिनेछौँ। हुन त उहाँले बिदा मागिहाल्नुभयो, धेरै काम छ, एक्लै हुनुहुन्छ र पनि त्यसले गर्दाखेरि म शनिबारै फर्किहाल्छु अनि आइतबार हामी भेट हुनेछौँ है त। हुन्छ, अरू भनेको चाहिँ हाम्रो सदा चाहिँ रेगुलर सङ्गति हाम्रो छँदैछ। अनि हामीलाई थाहा भयो आज हाम्रो टाइम पनि 1 घन्टा अगाडि सरेको छ अनि हामी समयमै उपस्थिति भएका छौँ। हामी यशैयाको पुस्तक खोल्नेछौँ र एउटा पदलाई हामी पढ्नेछौँ। यशैया 55 को 6 पदलाई खोलेर हामी पढ्नेछौँ अनि त्यस पछाडि हामी केही समय ध्यान दिनेछौँ। 55 chapter 55 verse 6।
जबसम्म परमप्रभुलाई पाउन सक्छौँ, उहाँलाई नै खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई हेर।
हुन्छ, यही पद मात्रै हामी हेरौँ। आजको हाम्रो शीर्षक परमप्रभुलाई खोज्नु त होइन, तर पनि यो एउटा टपिकसँग सान्दर्भिक वचनलाई हामीले लिएका छौँ, किनभने हामी हरेक दिन परमेश्वरको उपस्थितिलाई खोज्ने मानिसहरू हौँ। अरूले खोज्दैन। अरूले परमेश्वरको उपस्थिति चाहिँ डाँडा आउँदै खोज्छन्, मूर्ति उर्ति खोज्छन्, प्राकृतिक कुराहरूमाथि खोज्छन्, तर हाम्रो परमेश्वरलाई चाहिँ हामी आत्मामा उहाँको उपस्थितिलाई खोज्छौँ। हालेलुया। कुनै बेला हामी पनि त्यसरी नै परमेश्वरको उपस्थिति खोज्दै देउराली धायौँ, चौतारी बस्यौँ, ढुङ्गालाई ढोक्यौँ, हरेक कुराहरू गऱ्यौँ होइन। यो यथार्थ थियो हाम्रो जीवनको। अनि यो वाहियात पनि भन्दैनौँ हामी, किनभने बाइबलमा पनि लेखिएकै छ, व्यवस्थाको कुराहरूमा सबै कुराहरू त्यो छ, तर ती सबैमा परमेश्वरको उपस्थिति यो समयमा छैन। ती सबै मानिसहरूले गर्दा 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 थाके अनि मानिसहरू आफै पापमा परे। अब परमेश्वरले उहाँको आत्माको उपस्थिति हाम्रो बिचमा दिन्छु भन्नुभएको छ। अनि परमेश्वर उहाँको धर्मशास्त्रले भनेअनुसार परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अरे। अनि उहाँको आराधक तपाईँ अनि मैले चाहिँ केमा आराधना गर्छौँ? ढुङ्गामा, मूर्तिमा होइन, केमा? आत्मा अनि सत्यतामा हामी आराधना गर्छौँ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरलाई खोज्ने समय चाहिँ नितान्त तपाईँ अनि मेरो व्यक्तिगत जीवनमा भर पर्छ। धेरै मानिसहरूले संसारमा अहिले व्यक्तिगत रूपमा परमेश्वरलाई खोज्न बिर्सिसकेका छन्। एकचोटि खोज्नुभयो होला जीवनमा, पाउनुभयो होला, तर बाँकी संसारमा थुप्रै कुराहरूमा अल्मलिएर, कोही बहानामा अल्मलियो होला, कोही बाध्यतामा अल्मलियो होला, आफ्नो आफ्नो ठाउँमा छ। बाध्यताले तपाईँ अल्झिनु भयो भने it's okay, तर बहानामा अल्झिनु भयो भने that is big challenges विश्वासीहरूको लागि। सो त्यसले गर्दाखेरि बाइबलले भन्छ अब बहाना छैन, संसारको सारा सृष्टिमा उहाँको महिमालाई हामी देख्न सक्छौँ। त्यसले गर्दा आज हामी त्यो सृष्टिमा परमेश्वरको महिमा, उहाँको सुन्दरतालाई त हामी मनन गर्न, यसो विचार गर्न सक्छौँ, तर उहाँको साँचो उपस्थिति चाहिँ हाम्रो आत्मामा अनि यसरी उहाँको उपस्थितिमा आएर आराधना गर्दै गर्दाखेरि हामी उहाँको उपस्थितिलाई महसुस गर्न सक्छौँ। हालेलुया। परमप्रभुलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट भन्दाखेरि तपाईँको दिमागमा कस्तो खालको प्रश्नहरू आउँछ होला? तपाईँले परमेश्वरको इमेजलाई कसरी इमेजिन गर्नुहुन्छ, होइन? तपाईँले कसरी सोच्नुहुन्छ परमेश्वरको स्वरूप कस्तो होला, कसरी खोज्ने होला? उहाँ नजिक हुँदा नै उहाँलाई भेट भन्नुभयो, उहाँलाई भेट्दाखेरि कस्तो होला भनेर तपाईँले कल्पना गर्नुहुन्छ, एउटा इमेज निकाल्नुहुन्छ कि आउँदैन? के केही त आउँछ नि, होइन? रिफ्लेक्ट त केही हुन्छ नि। परमप्रभुलाई खोज, उहाँ नजिक हुँदैन उहाँलाई भेट भन्दै गर्दाखेरि के चाहिँ मनमा आउँछ? कि परमेश्वर भनेको 10वटा हात भएको, 10वटा टाउको भएको, यति लामो जिब्रो भएको, त्यस्तो कल्पना आउँछ कि होइन? लाइट आयो, अरू केही छ त्यस्तो? थुप्रै अब तपाईँको मनमा जे जे छ त्यो तपाईँसँगै राख्नुहोस्, केही न केही तपाईँको उसमा आउँछ। कसैलाई वचन याद हुन थाल्छ होला त्यसो भन्दै गर्दाखेरि, परमप्रभुलाई खोज भन्दै गर्दा। कतिलाई प्रार्थना, आत्मिक रूपमा प्रार्थनामा परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्छ। यो चाहिँ फिलिङ रियालिटी हो हाम्रो जीवनमा, होइन? सो त्यो लाइट अनि यो थुप्रैवटा प्रश्नहरू छ। अनि दुई तिनवटा प्रश्न चाहिँ हामी प्रत्येकसँग थियो। यो प्रश्न परमप्रभुलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट भन्ने जब हामी धर्मशास्त्रको वचनलाई पढ्दै गर्दाखेरि योभन्दा अगाडि हामीले परमेश्वरलाई नखोजेको होला, कति खोज्यौँ खोज्यौँ, मैले अघि पनि भने खोला धायौँ, डाँडा कुद्यौँ, गैरी गयौँ, कहाँ गयौँ, के गऱ्यौँ, खोजेको हो नि त हामीले, भेटायौँ? भेटेनौँ। तर अन्तमा प्रभु येशू ख्रीष्टको नाउँमाथि हामीले जब विश्वास गऱ्यौँ अनि उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, उहाँ परमेश्वरको शक्तिमा मानिसको रूपमा आउनुभएछ, हाम्रो निम्ति क्रुसमा मर्नुभएछ, सबै हाम्रो पाप र अधर्मलाई बगाएर अब उहाँको उपस्थिति चाहिँ आत्माको उपस्थितिले हामीलाई भर्नु भएको छ। अनि पापको कारणले परमेश्वरको उपस्थितिदेखि टाढा भएकाहरूलाई विश्वासद्वारा परमेश्वर पितासँग मिलाप गराउनु भएछ। स्वर्गको त्यो एउटा माहौलभित्र हामीलाई डोर्याउनु भएछ। यो चाहिँ आनन्दको कुरा, परमेश्वरले हामीलाई उहाँको पुत्रद्वारा अनुग्रह गरिकन दिनुभएको कारणले गर्दाखेरि हामीसँग यो प्रश्नको उत्तर छ। अब परमेश्वर कस्तो हुनुहुन्छ भनेर अझै यो प्रश्न गर्ने हो र भन्ने तपाईँलाई लाग्यो भने we have to ask, keep in mind, यो परमेश्वर हुनुहुन्छ या परमेश्वर कस्तो हुनुहुन्छ अनि परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरा जब हामीले बिर्स्यौँ भने ब्याप्तिस्मा दिने यूहन्नाले जस्तो आफ्नो चेलाहरूलाई फेरि प्रश्न सोध्न येशू कहाँ पठाउने दिन आउँछ। बिर्स्यौँ भने चाहिँ बप्तिस्मा दिने यूहन्नाले होइन र येशूको गवाही दिएको, हेर उहाँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा है भनेर गवाही दिएर अनि आफैले बप्तिस्मा पनि दिएको होइन र, होइन? उहाँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, म चाहिँ तिमीहरूलाई पानीले बप्तिस्मा दिनेछु, तर अब आउनुहुनेले तिमीहरूलाई के द्वारा बप्तिस्मा दिनुहुनेछ भन्नुभयो? आगो अनि पवित्र आत्मा है, जसको जुत्ताको फित्ता खोल्ने म चाहिँ योग्यको छैन भनेर आफूलाई त्यसरी विटनेस दिए, गवाही दिएको थिए। तर अन्तिममा पुगेर यही बप्तिस्मा दिने यूहन्नाले लुका 7 अध्यायको सायद 18, 19 पद, 22 पदतिर कति त्यहाँ पाउँछौँ हामी। 7 अध्यायमा आफ्नो चेलाहरूलाई पठाएको थियो। त्यहाँ केही घटनाहरू त भएको थियो त्यहाँ, म त्यतातिर गइनँ। अनि दुईजना चेलाहरूलाई सोध्न पठाएँ, होइन आउनुहुने मसिह, आउनुहुन्छ मसिह, संसारको पाप उठाइ लैजाने भन्ने त अलरेडीदेखि थाहा थियो नि त उनीहरूलाई। तपाईँ नै हो कि अरू कोही आउँदैछ कि हामी कसको प्रतीक्षा गरौँ? हेर्नुहोस् त, त्यो किन बिर्सेको उसले? हाम्रो दिमाग बिर्सी पठाउँछ घरिघरि। त्यसले गर्दाखेरि नै यहाँनिर वचनले भनेको परमप्रभुलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। परमेश्वर हुनुहुन्छ भन्ने प्रश्न राखिराख्नुहोस्, खोजिराख्नुपर्छ। यो परमेश्वर कस्तो हुनुहुन्छ भनेर पनि खोज्नुहोस्, अनि चाहिँ हामी निरन्तर लागिबस्छौँ, खोजिबस्छौँ। हालेलुया। सो त्यसले गर्दाखेरि अन्तमा यही बप्तिस्मा दिने यूहन्नाको शिर काटियो भन्छ होइन बाइबलमा, है हो नि त। So that's a big deal भएको छ त्यहाँनिर, होइन? अर्कै डिफ्रेन्ट विषय हो, तर हामी यो टपिकमा हामी केही कुराहरू हेर्नेछौँ। यही क्वेसन हामीले हेर्दै थियौँ, के परमेश्वर हुनुहुन्छ? यो प्रश्नै प्रश्न हामी सबैसँग थियो अनि यो भइ पनि राख्नुपर्छ, राखिराख्नुहोस्, यो हराउनु हुँदैन। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ, होइन? यदि परमेश्वर हुनुहुन्छ भने हामी किन परमेश्वरलाई देख्न सक्दैनौँ त भनेर विश्वासीलाई प्रश्न गरिराख्नु पर्दैन, किनभने we know already God exist, we know already why we cannot see him, but we can see him. हामी देख्छौँ परमेश्वरलाई, परमेश्वर कस्तो हुनुहुन्छ। अब यो प्रश्न चाहिँ किन पनि यसरी यो अहिले आएर हामीले राखिराख्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ अनि अहिले हामी कस्तो अवस्था, कस्तो जमानामा आइपुगेका छौँ थाहा छ? यहाँ हेर्नुहोस्, यो क्यामेरा छ, यहाँ हामीसँग फोनहरू छ, जे जे छ। तपाईँले एक शब्द बोल्दाखेरि तपाईँ के शब्दमा कुन टपिकमा तपाईँलाई के चाहिएको हो, एक शब्द बोल्दाखेरि अहिले तपाईँको सबै उत्तरहरू कहाँ पाइन्छ? अनि सबै कुराहरू पाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो प्रश्न हुन सक्छ। अब नानीहरूलाई मण्डली गएर वचन सुनेर प्रार्थना गरेर के परमेश्वर कस्तो चाहिँ हुनुहुन्छ त, होइन? एआई त्यस पछाडि च्याट जिपिटीले हरेक कुराहरू मानिसलाई सबै कुराको वृत्तान्तहरू बताइदिँदै गर्दाखेरि यो डिफ्रेन्ट कुरा छ यहाँनिर, हो, it is different things छ यो। सो त्यसले गर्दाखेरि यो अलिकति डिफ्रेन्ट टपिक लाग्ला, तर यो भित्रबाट हामीले केही कुराहरू बुझ्नु चाहिँ पर्छ। हामीले अहिले संसार धेरै मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि यो मोडर्न वर्ल्डमा चाहिँ कति मान्छेहरूले आत्मिक कुराहरूमाथि विश्वास गर्दैनन्, हो कि होइन भन्नुहोस् त? हो, होइन? अनि मानिस त्यस्तो प्राणी हो कि उसँग फिलिङ्स छ, होइन? उसले सोच्न सक्छ, उसँग भावना छ, विचार छ। त्यसले गर्दाखेरि परमेश्वरले उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसलाई पृथ्वीको संसारको सबैभन्दा सुन्दर प्राणी परमेश्वरले आफ्नै इमेजमा सृष्टि गर्नुभयो, होइन? तर अहिलेको परिस्थितिले गर्दाखेरि मानिसहरू धेरै चाहिँ मोडर्नाइज भएको छ, होइन? मण्डलीहरूमा खाली खाली, अझ यहाँको मण्डलीहरूमा त त्यो त्यति बेलाको वृद्धहरू मात्रै धेरै देखिन्छ, अहिलेको जवानहरू थोरै मात्रामा मात्रै मण्डलीहरूमा उपस्थिति हुन्छ। हाम्रो नेपाली यो मण्डलीहरूमा प्राय अहिलेसम्म त्यत्तिको हावापानीले छोइहालेको छैन, हामी सबैजनै उपस्थिति भइरहेका छौँ। सो यो बिग च्यालेन्जेस छ यतिखेर। अनि हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्ने मानिसहरूसँग पनि यो प्रश्न भइराख्नुपर्छ। अनि यही प्रश्न हाम्रो नानीहरूको जीवनमा पनि हालिदिउँ भने चाहिँ अनि त्यस पछाडि हामीले अघि पद पढ्यौँ, जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। संसारमा मानिसहरू धेरै कुरामा अल्मलिएर, धेरै कुराहरूले मानिसको आत्मिक जीवनमा डिस्ट्र्याक्सनहरू ल्याएको छ, धेरै कुराहरूमा मानिसहरू भुलिएको छौँ, अल्मलिरहेका छौँ हामी अझै पनि। अनि यो अल्मलाउने कुराहरू चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ, तीव्र गतिमा, तीव्र गतिमा बढिरहेको छ है। सो यो चाहिँ एकदमै चुनौतीको विषय छ आजको मण्डलीहरूमा। अनि तपाईँ अनि हामी चाहिँ एकदमै सचेत हुनुपर्ने कुराहरू चाहिँ हामी यहाँनिर पाउँछौँ। सो त्यसले गर्दाखेरि हामी यहाँनिर पाउँछौँ के परमेश्वर हुनुहुन्छ त? यो चाहिँ हामीले 2024 मा एउटा क्विज राख्ने परेका थियौँ, परमेश्वर हुनुहुन्छ भन्नेमा। अनि त्यस पछाडि परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनि त्यस पछाडि परमेश्वर के हुनुहुन्छ अर्को पनि राखेको थियौँ। यसमा हामीले चाहिँ क्विज कम्पिटिसन राख्ने बनाएर भनेका थियौँ। अनि यो हामी गर्दैछौँ अब 25मा चाहिँ सायद यो अलिकति टाइम मिलाएर। अनि यसको केही सारांशहरूलाई हामीले यहाँनिर लिएका छौँ कि परमेश्वर कहाँ हुनुहुन्छ त, कस्तो हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्दाखेरि हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ? आउट अफ the universe कहाँनिर हुनुहुन्छ? त्यो त तपाईँ अनि हामीलाई मात्रै थाहा छ जसले विश्वास गरेका छौँ। अनि वचनले चाहिँ भन्छ, बाइबलले मात्रै स्पष्टीकरण दिन्छ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ प्रमाण बाइबलमा चाहिँ हामी पाउँछौँ। यानि कि अरूमा चाहिँ सबै प्राकृतिक थोकहरूमाथि नै निर्भर परेको कारणले गर्दाखेरि धेरै कुराहरू त्यहीँनिर छ।
उनीहरूको लागि। तर त्यो सबै परमेश्वरको सृष्टि मात्रै थिए, परमेश्वरले वचनद्वारा सृष्टि गर्नुभएको कुराहरू मात्रै थियो। तर परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर जसले चाहिँ स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर चाहिँ हामी धर्मशास्त्र बाइबलमा हामी यो कुरा त्यहाँ मात्रै पाउन सक्छौँ। अनि यो त्यहाँ त्यही कुराहरू लेखिएको छ कि व्यवस्था 4:39 पद हामीले हेऱ्यौँ भने परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूलाई आज थाहा गर र यो चाहिँ हृदयमा राख। यो परमेश्वरले दिनुभएको व्यवस्था इजरायलीहरूको बीचमा चाहिँ मोशाले पढेर सुनाउँदै गर्दाखेरि इजरायलीहरू मिश्र देशमा 400 वर्षको दासत्वमा पर्दै गर्दाखेरि उनीहरूले परमेश्वरलाई बिर्सिसकेका थिए, भुलिसकेका थिए। अनि त्यस कारणले गर्दाखेरि फेरि पनि आफ्नो जाति, आफ्नो नाउँ दिएको प्रजा इजरायल जातिलाई सम्झिनु भयो, प्रेम गर्नुभयो र त्यही कुरा फेरि पनि उनीहरूको दिमागमा हालिदिनुको लागि, त्यही कुरा उनीहरूको हृदयमा फेरि पनि याद दिलाउनको लागि त्यो व्यवस्था लेखेर परमेश्वरले मोशाको हातमा दिनुभयो र त्यही व्यवस्था इजरायलीहरूको बीचमा पढेर सुनाइयो। अनि त्यो चाहिँ परमेश्वरको उपस्थिति मानिसहरूको बीचमा छ। अनि उहाँ चाहिँ स्वर्ग र पृथ्वीमा उहाँको प्रतिनिधित्व रहन्छ। किनभने यशायाको पुस्तक हामी पढ्दाखेरि पाउँछौँ कि स्वर्ग चाहिँ उहाँको सिंहासन र पृथ्वी चाहिँ उहाँको पावदान हो भनेर लेखिएको पाउँछौँ। त्यो चाहिँ मेजर हाम्रो विश्वासको, फेथको एउटा स्ट्रङ भरोसा हामीलाई परमेश्वरले दिनुभएको। सो त्यसले गर्दाखेरि परमेश्वर आफैले बोल्नुभयो अरे, उहाँले भन्नुभयो भनेर भनिन्छ, म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही पनि मुक्तिदाता छैन। यो चाहिँ परमेश्वरले मानिसलाई बचाउनको निम्ति, छुटकारा दिनको लागि बोलिएको वचनहरू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने एउटा बलियो आधार परमेश्वरले हामीलाई उहाँको वचनद्वारा दिनुभएको। अनि यो परमेश्वर हुनुहुन्छ भन्ने केही कुराहरूलाई यहाँनिर अझै थप्न चाहन्छु म। अनि यो वचनहरूमा चाहिँ हामी परमेश्वरलाई पाउने कुराहरू या त परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ हामी यहाँ पाउँछौँ कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। अनि त्यसै गरी परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि, अब यहाँ हेर्नुहोस् है त, म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। यो चाहिँ उहाँको वचनले बोलिएको वचन हो। त्यस कारणले गर्दाखेरि बाइबलमा थुप्रो हामी परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाणहरू हामी पाउन सक्छौँ। अनि यो चाहिँ विश्वासीहरूको एकदमै बलियो आधार हो विश्वासको। हालेलुया। त्यसले गर्दा परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान उहाँले नै हामीलाई बनाउनु भएर हामी उहाँकै हौँ, हामी उहाँको प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। सो यो भजन सङ्ग्रह 100:3 पदलाई मैले यहाँनिर पढेँ। सो हामी हेर्दैछौँ कि परमेश्वर हुनुहुन्छ भन्ने विषयमा हेर्दै गर्दाखेरि यो परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण दिने परमेश्वरले बोल्नुभएको वचन यो चाहिँ तपाईँ हाम्रो विश्वासको बलियो जग हो। हालेलुया। यो जगमाथि हाम्रो विश्वास राख्न सक्यौँ र यो जगलाई हामीले दह्रो बनाउन सक्यौँ भने परमेश्वर हुनुहुन्छ भन्ने कुराको हामी पनि प्रमाण दिन सक्छौँ। हालेलुया। परमेश्वर कहाँ छ र, के गरेको छ र परमेश्वरले? एक शब्द बोल्दाखेरि एआईले यत्रो कुराहरू गर्छ भनेर कसैले तपाईँलाई प्रश्न गर्दै गर्दाखेरि चाहिँ यदि तपाईँले यो वचनहरूलाई याद गरिराख्नु भएको छ, यदि तपाईँलाई यो खण्डहरू याद छ भने तपाईँले चाहिँ यो तपाईँले पेश गर्न सक्नुहुन्छ। हाम्रो विश्वासको आधार चाहिँ यो हो। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वर हुनुहुन्छ भन्ने पहिलो प्रश्नको एउटा उत्तरमा चाहिँ हामीले यी खण्डहरूलाई हामीले लिन सक्छौँ। म अलिकति अगाडि गएँ। अब परमेश्वर कस्तो हुनुहुन्छ भनेर अर्को प्रश्न। त्यसो भए हुनुहुन्छ भने त देखाइस् त, प्रमाण त होइन पायौँ। हामी सुसमाचारको लागि तयारी हुँदैछौँ। अनि परमेश्वर हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर यदि तपाईँले तपाईँको विश्वासको बारेमा कसैले सोधपुछ गर्यो भने त्यसको जवाब दिन चाहिँ तिमीहरू सधैँ तत्पर बस्छ भन्छ नयाँ नियममा, हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ प्रेम साथ गर अनि विश्वास साथ गर भनिन्छ। त्यसले गर्दाखेरि परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन हामीले अघिल्लो खण्डहरूमा हेऱ्यौँ भने अब परमेश्वर कस्तो हुनुहुन्छ भन्ने चाहिँ मैले सारांशमा केही कुराहरू मात्रै लिएको छु यहाँनिर। सो त्यसले गर्दाखेरि चाहिँ यो खण्डहरू मात्रै हेर्न हामीसँग समय छैन, तर लेखिराख्नुभयो भने एकदमै राम्रो भर्सो यो चाहिँ तपाईँ अनि हाम्रो लागि। धर्मशास्त्रले स्पष्ट पार्छ कि।